मैला छ, यिनीहरूले चारो चाहिँ दामी खान्छ है। पछि है भाले लागिसकेपछि चाहिँ हामीले नुनको कुरा मानेहरू चाहिँ एकदमै अभोइड गर्नुपर्ने हुन्छ। त्यहाँको खसी पारेको सुँगुर चाहिँ यता लिएर राख्नुपर्छ, किन नेपालको त्यो माझा घरे युट्युब च्यानल छ, उहाँकोबाट चाहिँ म है इन्सपायर भएर चाहिँ यता यसरी छर्नुपर्ने हुन्छ यहाँ चाहिँ। Hey guys, good morning, welcome to my नयाँ भिडियो है। तपाईँलाई मेरो भिडियोमा स्वागत छ। र आज भने चाहिँ म सुँगुर खोरबाट भिडियो स्टार्ट गरिरहेको छु। तपाईँहरूलाई सुँगुरको अपडेट नदिएको पनि है धेरै भइसकिसकेको थियो र मेरो सुँगुरको हालत चाहिँ एकदमै खराब भइसकिसकेको छ है। तपाईँहरू हेर्नु होला है त। यहाँनिर मैलै मैला छ, चारो पनि त्यत्तिकै छ हो, माउ चाहिँ यहाँ छ हो। त्यो चाहिँ किन त्यसरी भयो भन्दा चाहिँ यहाँनिर चाहिँ मैला बेसी भयो भन्दा चाहिँ यो चाहिँ हिजो अस्ति बिर लगाएको उल्टेको थियो फेरि हो, उल्टेर चाहिँ फेरि हिजो अस्ति बिर लगाएर चाहिँ हिजो भर्खर लगाएको। त्यो बिर हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ बेसी मान्छे यताउता गर्नु हुँदैन है। अन्त त्यो बिर भएको बेलामा चाहिँ चारोहरू पनि एकदमै जोगेर हालिदिनु पर्ने हुन्छ। सो त्यही भएर चाहिँ मैला छ रुम न, यो यसको रुम चाहिँ मैला छ, मैले सफा नगरेको अलमोस्ट 10-12 दिन भइसकिसक्यो। र यसको बच्चाको पनि है त्यस्तै भइदिइरहेको छ, बच्चाको पनि पुरै मैला छ। यिनीहरूले चारो चाहिँ दामी खान्छ है। कत्रो कत्रो भइसकिसक्यो नि यिनीहरू, हेर्नु नि सानो सानो भइसकिसकेको छ, कत्रो कत्रो भइसकिसकेको छ। यसलाई चाहिँ खसी पार्नुपर्ने छ। अब सरियन लागिहालेछ है, सरियन लाग्नुको कारणले गर्दा त्यो बाँच्यो। अब खास चाहिँ हिजो चाहिँ खसी पार्ने भनेर हामीले सबै प्लानिङ गरिसकेको थियो। यो चाहिँ दाजुको सुँगुर हो, बिलेट सिलेटहरू सबै ल्याइसकिसकेको थियो नि, तर त्यही हो सरियनको लागेको कारणले गर्दा हामीले है खसी पार्न सकेन। त्यही भएर चारो चाहिँ यिनीहरूलाई चाहिँ के दिन्छु भने चाहिँ यसको लागि चाहिँ चारो भिन्दै पाक्छ, यसको लागि चारो भिन्दै पाक्छ। यसको लागि चाहिँ माने, हरे माने अन्त फर्सीको पातहरू र चोकर मिसाएर दिन्छु। यसलाई माउलाई भने चाहिँ तपाईँको यसलाई चाहिँ केराको दाम्चा र खालि चामल मात्रै यसलाई चाहिँ, किनभने चाहिँ हामीले चाहिँ ध्यान पुऱ्याउनु पर्ने हुन्छ। जुन त्यो हामीले भर्ना भइसकिसकेपछि है, भाले लागिसकेपछि चाहिँ हामीले नुनको कुरा मानेहरू चाहिँ एकदमै अभोइड गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ है केराको दाम्चा र मैले चामल मात्रै पकाएर दिँदैछु। र हामीले त्यो अभोइड गरेन भने चाहिँ तपाईँको के हुन्छ भने चाहिँ उल्टिहाल्छ क्या, बस्दैन त्यो भाले लागेको है, उयो भइहाल्छ, उल्टिहाल्छ फेरि। त्यही भएर चाहिँ हामी त्यसलाई त्यो कुरा चाहिँ हामीलाई ध्यान राख्नुपर्ने हुन्छ। र हेर्नु नि यस्तो हुन्छ, यो अलिकति बिग्रिरहेको छ, यसलाई काँडी ठोक्नुपर्ने छ, यहाँ पनि अलिकति काँडी ठोक्नुपर्ने छ। त्यहाँदेखि चाहिँ खोर सबैभन्दा सबै धुनुपर्ने छ। र अन्तखेरि यहाँखेरि चाहिँ यहाँ एउटा खाली छ र यहाँ एउटा खाली छ र एउटा यहाँ खाली छ यहाँ। र त्यसको लागि चाहिँ दुईवटा गेस्ट अब यही 7 तारिकभित्रमा आइसक्छ है, 7 तारिकभित्रमा आइसक्छ। र अलिकति यो चारोको चाहिँ चारो खाने चाहिँ सफा गर्नुपर्ने भइरहेको छ नि त। ए हेर नि, यो चाहिँ अलिक सफा गर्नुपर्ने, किनभने माटै माटो पसिरहेको छ कि। यो चाहिँ सफा गरेर चाहिँ यहाँनिर एउटा दुईवटा गेस्ट आउँदैछ है। त्यो गेस्टको चाहिँ आएपछि नै म भन्छु तपाईँलाई के कस्तो छ रिभ्यूहरू सबै तपाईँलाई नै दिनेछु। र यहाँ भने चाहिँ है, यता भने चाहिँ तपाईँको त्यहाँको खसी पारेको सुँगुर चाहिँ यता लिएर राख्नुपर्छ, किनभने त्यहाँ जोइन छ दुईवटामा चाहिँ। अब सँगै राख्यो भने चाहिँ त्यसको त्यो घाउलाई चाहिँ त्यो अर्कोले है असर गर्ने चान्स हुन्छ। त्यही भएर चाहिँ भिन्दै भिन्दै राख्नुपर्ने हुन्छ। र आजको दिन भन्नुपर्दाखेरि चाहिँ है 5 दिन घाम कन्टिन्यू लाग्यो र आज पनि दामी घाम लागिरहेको थियो, तर के मन भयो त्यो चाहिँ थाहा छैन है, पानी पर्न थाल्यो। सुन्नुहुँदैछ, हल्का पानी पर्न थाल्दैछ। यस्तो छ दिनहरू आजको मौसमहरू। पानी पर्छ होला यहाँ त, किनभने 5 दिन 6 दिन, आजसँग 6 दिन भयो नि त घाम लागेको कन्टिन्यू। के 6 दिन घाममा त मान्छे पनि मरिसक्यो त हौ, मऱ्यो त हाम्रो गाउँमा त त्यस्तै भएर छ त। यसको चाहिँ मैले काँडी साडी ठोकिसकेर अलिक दह्रो बनाइसकिसकेको छु। मेरो पहिला चाहिँ अलिकति खोर बनाउँदाखेरि कमी चाहिँ के भएछ भने, प्रब्लम चाहिँ के भएछ भने चाहिँ मैले चाहिँ है यो जुन चाहिँ यो सिमेन्ट ढलाई गरेकोमा नि मैले चाहिँ कब्जा राख्नु पर्दैछ। त्यो चाहिँ मेरो बुद्धि पुगेन है, त्यही भएर चाहिँ अलिकति प्रब्लम हुँदैछ। किनभने अब फर्स्ट पनि हो, कतिवटा कुरा सिकेको पनि हुँदैन पनि। अब चाहिँ थाहा भयो है, अब चाहिँ थाहा भयो, अब चाहिँ बनाउँदाखेरि त्यसरी बनाउनु पर्ने रहेछ होइन। लु अब भने चाहिँ पानीहरू सबै आइसकेको अवस्था, अब चाहिँ खोर सफा गर्नुपर्ने हुन्छ है। ल हेर्दै गर्नु होला है। अब यहाँ साफ सुग्घर हात्ती बुद्धि भइसकिसक्यो, एउटा खोरको चाहिँ सक्नु आँटिसकिसक्यो। यसरी बस सोह्र हुँदैछ है। साह्रो छ नि हौ, सुँगुर पाल्न साह्रो छ है। यो चाहिँ मेरो लोकलमा हो, साह्रै ठुलो त छैन, ठिक ठिकैको छ। यो काट्यो भने 80को छेउछाउमै पुग्छ।
मैले चाहिँ खोर अलिकति मेरो चाहिँ मिस्टेक भयो कि, त्यही भएर अलिकति ढाल ढाल बनाउनु पर्ने, पुरै प्लेन भयो कि, त्यही भएर चाहिँ अलिकति यहाँ सोर्नु चाहिँ टाइम लाग्दैछ। ढाल ढाल बनाएको भए चाहिँ पानी सट्ट जान्थ्यो। अब भने चाहिँ माउको खोर चाहिँ सबै सफा गरिसकिसकेँ है, तपाईँहरू हेर्नुलाई। माउको खोर चाहिँ सबै सफा गरिसकिसकेँ। मैले चाहिँ अलिकति भुल खोर बनाउँदाखेरि अलिकति मेरो चाहिँ गल्ती भएछ है। यो चाहिँ अलिकति यस्तो चाहिँ ढाल ढाल बनाउनु पर्ने, यो चाहिँ अलिकति यस्तो प्लेन भएको कारणले गर्दा चाहिँ पानी सोर्नु चाहिँ अलिकति अप्ठ्यारो हुँदैछ। तर पनि के छैन है, अब मसिनो मसिनो कुराहरू सिक्दै गइन्छ बिस्तारै बिस्तारै है। अब रहेको छ यो खोर, यो त सफै छ, यो चाहिँ चारो खाने मात्रै सफा गर्नुपर्ने हुन्छ। यहाँनिर स्पेसल गेस्ट आउँदैछ र यिनीहरूको चाहिँ अलिकति मैला छ, यिनीहरूको चाहिँ सफा गर्नुपर्ने छ। अब यिनीहरूको चाहिँ अलिक टाइम लाग्छ, त्यहाँदेखि उता त सबै एकैछिनमा भइहाल्छ है। टोटली सफा सुग्घर गरिसकेको अवस्था तपाईँहरूलाई म देखाउनेछु। ए, हेर्नु सक्नुहुन्छ, यो माउको खोर भयो हो, यो माउको भयो। यहाँ स्पेसल गेस्टको पनि सफा भइसकिसक्यो। यहाँनिर यो दुईवटा बच्चाहरूको पनि है सफा भइसकिसक्यो र यो पनि स्पेसल गेस्टको यो पनि। अन्त यो चाहिँ यता यो बुच्चाको लागि हो। यस्तै छ यहाँ सबै भनौँ सबै साफसुग्घर भइसकिसकेको छ र यहाँनिर यस्तो बनाइदिएको छ। र अब भने चाहिँ है, यहाँ सबै सफा गरिसकेर चाहिँ हामीले सबैभन्दा ठुलो ध्यान दिनुपर्ने कुरा चाहिँ सफा गरिसकेपछि तपाईँहरूले ब्लिचिङ पाउडर या भए ब्लिचिङ पाउडर भए पनि चुना भए पनि हामीले चाहिँ छर्नुपर्ने हुन्छ। त्यसले चाहिँ के काम गर्छ भने चाहिँ है, तपाईँहरूको किटाणुहरूदेखि लिएर किराफाराहरूदेखि लिएर एकदमै जोगाउँछ, साँपहरूदेखि लिएर एकदमै त्यसले चाहिँ प्रोटेक्ट गर्छ नि त। सो त्यही भएर चाहिँ मैले यहाँ ल्याइसकिसकेको छु यो चुना यहीँ। यो चाहिँ अब छर्नु आँटेको छु मैले होइन। यसलाई चाहिँ मजाले छर्नुपर्छ, बेसी पनि नछर्दा पनि हुन्छ, हल्का स्मेल आयो भने पनि भइहाल्छ। यसले चाहिँ कतिभन्दा कति काम गर्छ नि त। र बाहिरबाट कसै मान्छेहरू आएर है, यो खोरतिर पोस्यो भने पनि यसले धेरै काम गर्छ, किनभने उनीहरूको खुट्टातिर एकदमै किटाणुहरू आउनु सकेको हुन्छ नि त। सो त्यो भएर चाहिँ यो चुना छरेको चुनालाई चाहिँ टेक्यो भने चाहिँ किटाणुहरू मर्ने सम्भावना हुन्छ। ल यता यसरी छर्नुपर्ने हुन्छ। यहाँ चाहिँ छराइ हुँदैछ। म चाहिँ यसरी छर्छु जहिले पनि सफा गरिसकेपछि। यसले चाहिँ राम्रो प्रोटेक्ट गर्छ है। यसरी यहाँ पर सिक्किममा त हाम्रो गाउँ उतापट्टि पल्लोपट्टि टोटल्ली माउ त अब राम्रै छ, बच्चाहरू टोटल्ली मरिसकिसकेको छ भनेर मैले चाहिँ भिडियोमा दिएको थिएँ है। त्यो चाहिँ अब के प्रब्लमहरू भएर होला है, तर म चाहिँ यसरी यो चाहिँ अघि सफा गरिसकेको, यहाँनिर यसरी ब्लिचिङ पाउडर हनाइ हुँदैछ। यसले चाहिँ यो ब्लिचिङ पाउडरले चाहिँ झारहरू पनि दामी मर्छ है। वरिपरि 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 नै हाल्नुपर्ने हुन्छ ब्लिचिङ पाउडर चाहिँ। ल यसले चाहिँ कति भनौँ धेरै कुराको प्रोटेक्ट गर्छ नि त कि, त्यही भएर है। ल यो मैले अस्ति छरेको थिएँ यहीँ, अझै छ है। म चाहिँ यसरी छरिबस्छु कि, यसले चाहिँ धेरै काम गर्छ नि। यहाँ चाहिँ मेरो मैला बगेर चाहिँ जाने ठाउँ हो, यहाँ पनि हान्छु म चाहिँ। म मैला बगेर जान्छ नि त, यहाँ पनि हान्नु एकदमै जरुरत छ है। इम्पोर्टेन्ट रहेछ, इम्पोर्टेन्ट, सबैभन्दा इम्पोर्टेन्ट। यतापट्टि हानिसकिसकेँ, अब यो साइड हान्नुपर्ने छ। यो साइड चाहिँ मैले अस्ति पनि हानेको हो, अब अलिअलि हान्नुपर्ने छ, बेसी भएछ मेरो ब्लिचिङ पाउडर त। माथितिर त पर्दैन हान्नु, किनभने मैले माथि त हिजो अस्ति भर्खरै त हानेको, त्यही भएर है। हेर्नु नि, घाम लाग्दै थियो लाग्दै थियो, पानी पऱ्यो, पानी परेर फेरि घाम लाग्यो, घाम लागेर फेरि त्यहीँ धुप नै परिरहेको छ है। यस्तो भइदिरहेको छ। दिनको चाहिँ मौसमको चाहिँ है केही कुराहरू भर गर्नै हुँदैन है, त्यही भएर के हुन्छ हुन्छ दिनको त है। यतातिर पनि हान्नुपर्ने हुन्छ। यति उब्रे हो, यो चाहिँ राखिराख्नुपर्छ फेरि हो। यसलाई चाहिँ फेरि यसको चाहिँ काम आउँछ नि त नेक्स्ट टाइममा। अब सबै बेसी छर्नु पनि हुँदैन, किनभने अब सक्यो भने त अब कहाँबाट किन्नुपर्ने, पैसा रुपियाँहरू कमी भइरहेको अवस्थामा अब कहाँबाट किन्नु है। यसलाई नै जुगाड गर्दै चलाउनु पर्ने हुन्छ।
मेरो खोर चाहिँ यस्तै छ, मैले बनाएको खोर चाहिँ है यस्तै छ। बादमा यसलाई अलिकति चेन्ज गर्नुपर्ने छ, त्यो पनि म तपाईँहरूलाई टोटली बताउने छु किन र कसरी चेन्ज गर्दैछु भनेर चाहिँ, अलिकति के कमी भयो भनेर। ल त्यही हो, चारोहरू चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ। चारो चाहिँ म बिहान र बेलुका मात्रै दिन्छु। बिहान चाहिँ म ढिलो उठ्छु नि त, त्यही भएर नै हतार हतारमा हुन्छ चारो दिँदै। कुनै दिन देखाउँला त्यो पनि तपाईँहरूलाई कस्तो चारो दिन्छु भनेर है। ल हेर्दै गर्नु होला भिडियो। तपाईँहरू पनि इच्छा गर्नुहुँदैछ भने है कतिवटा कुराहरू मेरोबाट सिक्नुहुन्छ र म पनि अरूकोबाट सिक्दैछु। म चाहिँ अरू चाहिँ कसकोबाट चाहिँ इन्सपायर भएको भने चाहिँ नेपालको त्यो माझा घरे युट्युब च्यानल छ, उहाँकोबाट चाहिँ म है इन्सपायर भएर चाहिँ मैले पनि आफ्नै सुँगुर खोरमा चाहिँ इच्छुक जागेर चाहिँ है, त्यही भएर चाहिँ मैले प्लानिङहरू गरेर चाहिँ गरेको। उसको लागि चाहिँ उसको युट्युब च्यानल चाहिँ मैले अहिलेसम्म चाहिँ नहेरेको भिडियो चाहिँ कुनै पनि छैन होला है। हेर्नुहुँदैछ भने है तपाईँको एकदमै बिग फ्यान हो र तपाईँकोबाट नै म इन्सपायर भएको छु है माझा घरे दाइ है। Thank you so much तपाईँहरूले यस्तो यस्तो भिडियो ल्याइदिनु भएकोमा र मेरो हुन्छ नि भित्र मनबाट नै उयो एनर्जी पोटेन्सियल जागेर आएको देख्दा चाहिँ है खुसी लाग्छ मलाई आफूले आफूलाई पनि। ल हेर्दै गर्नु होला, इन्जोय your video.